नमस्ते, आज मिति 2082 साल 1 महिना 17 गते अप्रिल 30 तारिक र आज म अलिकति व्यस्त भएको हुनाले अहिले 10 बजेको टाइममा भिडियो बनाउन गइरहेको छु र तपाईहरुलाई भिडियो ढिलो आएकोमा चाहिँ म क्षमा प्रार्थी छु। लाग्न चाहे नेप्सेतर्फ। नेप्से आज 8.14 अङ्कले घट्दै 2623.83 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.30% रहेको छ र नेप्सेको चाहिँ सेटअप बिग्रिएको छ यो हप्ता, जुन एक हप्ता अगाडि राम्रो बनेको नेप्से यो एक हप्तामा 4 दिन कारोबार हुँदै गर्दा चाहिँ नेप्से नराम्ररी तल झरेको छ र अबको हप्ता के होला त नेप्से। र आज यो एसएस प्रोको चार्ट नचलेको हुनाले पनि अलिकति टाइम लाग्यो मलाई, त्यसैले मैले नेप्से चार्टबाट देखाइरहेको छु तपाईँहरूलाई। यो चाहिँ एसएस प्रोको चार्ट हो तर राम्रोसँग चलेन आज। र नेप्से आज 8.14 अङ्क घट्दै गर्दाखेरि नेप्सेको चाहिँ hydro power, micro finance, mutual fund र ट्रेडिङ इन्डेक्स बढेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स घटेर बन्द भएको छ र नेप्सेको आरएसआई 37.82 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट स्टिल सेल सिग्नल भ्यालिड छ नेप्सेमा। र भोल्युम वाइज तुलना गर्नुहुन्छ भने हिजोको भन्दा चाहिँ आज अलिकति बेसी भोल्युम आएको छ, जुन 9 अर्ब 37 करोड रहेको छ र घट्ने क्रममा भोल्युम आउनु भनेको वान अफ the negative कुरा हो, जुन मैले हिजै भनेको थिएँ। यो पोइन्टलाई प्रोटेक्ट गरेर नेप्से ब्याक टु ब्याक आजबाट गएको खण्डमा चाहिँ राम्रो बन्थ्यो भन्दै गर्दा आजबाट चाहिँ नेप्सेले सेटअप बिगारेको छ र अब सेटअप बिग्रिसकेपछि अब पहिलाको सेटअपमा आउनलाई चाहिँ नेप्सेलाई सायद केही समय लाग्न सक्छ। त्यसैले अब अनटच जोन भनेको नेप्सेको रहेको छ तपाईँको जुन 2545 देखि 2576 अथवा यो क्यान्डलको लो पोइन्ट, जुन तपाईँको रिसेन्टली बनेको क्यान्डलको लो पोइन्ट 2579बाट पनि सायद फर्किन सक्छ। मार्केट जहिले पनि टु वे सोच्नुपर्ने हुन्छ। मैले जुन दिन तपाईँको यो ग्रिन क्यान्डल चाहिँ सेलिङ प्रेसर क्यान्डल बनेको थियो यो हप्ताको पहिलो कारोबारको दिन आइतबार, मैले त्यही दिन भनेको थिएँ नेप्सेमा सेलिङ प्रेसर देखियो है भन्दै गर्दाखेरि जो तपाईँको अलिकति चलाक अथवा अलिकति बाठो हुनुहुन्थ्यो उहाँले प्रफिट बुक गर्नुभयो र अरू मान्छे हेरेको हेरै हुनुभयो मार्केटमा। त्यसैले आज चाहिँ नेप्सेले चाहिँ सेटअप बिगारेको छ। यदि आजको पोइन्ट जुन 2631.68 रिसेन्ट लोबाट फर्केको भए पनि राम्रो हुन्थ्यो, तर 1 our time फ्रेममा चाहिँ हिजो नै नेप्सेको सेटअप बिग्रिसकेको थियो। त्यसैले गर्दाखेरि चाहिँ आज नेप्से तपाईँको तल आयो र अब अनटच जोन भनेको यो 2545 देखि 2580 को जोनमा टच नभएसम्म सायद नेप्से फर्किने सम्भावना कम छ मेरो साइडबाट। र यहाँ आउँदै गर्दाखेरि चाहिँ अब अलिकति लामो टाइम लगाउन सक्छ। हिजो अस्ति बने जस्तो बेरिस माराबुजो टाइपको क्यान्डल बन्यो भने अलिक चाँडै आइपुग्ला यो पोइन्टमा, तर यो पोइन्टमा अब चाँडै आइपुगेन भने नेप्सेले अब अलमल बेसी गर्छ, जुन मैले रिसेन्टली भनेको थिएँ। प्यानिक बनाउँछ मान्छेलाई, तपाईँको तनाव दिन्छ भन्दै गर्दा चाहिँ जो जो व्यक्ति क्यासमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ प्लस पोइन्ट कुरा भयो, किनकि स्टक बाइङ प्राइसमा उहाँहरूले खोज्नु भएकै प्राइसमा पाउनुहुन्छ भने जो जो व्यक्ति स्टक होल्ड गरेर बस्नु भएको छ उहाँलाई चाहिँ मार्केटले अब तनाव दिने देखियो अबको दिनमा। र नेप्से यदि अबको यो पोइन्टबाट ब्याक हुन्छ अथवा त्यो जोनसम्म टच नगरिकन फेरि एकचोटि लिक्विडिटी लिन आउँछ भने चाहिँ 2684 फर्स्ट टार्गेट हुनेछ, 2684सम्म आउन सक्ने सम्भावना रह्यो। र 2684लाई ब्रेक गरेर जान्छ भने मात्रै नै नेप्से 2740 पुग्न सक्ने सम्भावना देखिन्छ। र नेप्से जहिले पनि घट्दा र बढ्दाखेरि तपाईँको लिक्विडिटी चाहिँ लिन आएकै हुन्छ कि तपाईँको लो पोइन्टमा पनि रिटेस्ट गर्न आइपुग्छ, जुन तपाईँको दोहोऱ्याएर कन्फर्मेसन लिएर लिक्विडिटी लिएर चाहिँ माथि जान्छ भन्दै गर्दा माथिबाट झर्ने क्रममा पनि फेरि एकचोटि माथि जान्छ, जुन रिसेन्टली 3200 को बुलमा तपाईँको 3221 22 कतिको हाई लगाइसकेपछि घटिरहेको नेप्से 22-2300 को रेन्जमा आइसकेपछि फेरि ब्याक हुँदै 2900सम्म पुगेको भने जस्तै एभ्री टाइम नेप्सेले घट्दा र बढ्दा लिक्विडिटी लिएकै हुन्छ। र अब बढ्ने क्रममा पनि लिक्विडिटी तल लिन आयो भने चाहिँ बिस्तारै बढ्न सक्छ। र जबसम्म अब नेप्सेले 2545 को जोनलाई प्रोटेक्ट गरेर अथवा 2545 को जोनलाई ब्रेक नगरिकन केही दिन अथवा केही महिना साइडवेज बसेर जान्छ भने नेप्से फर्दर माथि जाने सम्भावना हाई नै छ, तर प्यानिक बनाएर मात्रै माथि जाने देखियो। र यदि 2545 ब्रेक गर्यो भने नेप्सेले अहिले बनाएको प्यानिक भन्दा 2 टाइम्स प्यानिक बनाउन सक्छ। त्यसैले मैले अस्ति नै पनि भनेको थिएँ मच्चिएर ट्रेड गर्ने टाइम भइसकेको छैन भन्दै गर्दा नेप्सेले चाहिँ अब त्यो कुरालाई चाहिँ एभ्री टाइम पुष्टि गर्दै गइरहेको छ। र हामी लागौँ अब सानो टाइम फ्रेममा। जुन यो नेप्से अल्फाको चार्ट थियो यो चार्ट पनि तपाईँको राम्रोसँग खुल्न मानेको छैन आज। सायद जहाँसम्म लाग्छ नेप्सेको डाटा चाहिँ यो एभ्री सफ्टवेयरमा चाहिँ अपडेट भएको हो कि जस्तो लाग्छ मलाई, किनकि यो खुल्न पनि एकदम टाइम लगायो र मैले चलाउने एसएस प्रो पनि आज नखुलेको हुनाले मैले यो नेप्से अल्फाको चार्टबाट देखाउन चाहेँ। र 1 our time फ्रेममा आरएसआई 32.94 रहेको छ र 15 मिनटको टाइम फ्रेमबाट हेर्नुभयो भने नेप्सेले चाहिँ लोवर लो लगाइसकेको छ र नेप्से अब मैले अघि नै भनेकै पोइन्टसम्म नआएसम्म ब्याक नहुन सक्छ, जुन साइडवेज प्याटर्न बन्न सक्छ अबको दिनमा। र यो पोइन्ट ब्रेक नगरुन्जेलसम्म चाहिँ सायद माथि जान सक्छ। तर अब यहाँ जुन पोइन्टमा आज बन्द भएको छ त्यहाँबाट तल भनेको लगभग 50 पोइन्ट जति बाँकी छ र 50 पोइन्ट नेप्से घट्दाखेरि सब इन्डेक्स कुन कुन कति कति घट्छ भन्ने कुरा चाहिँ स्योर हुन्न। र आज चाहिँ तपाईँको हाइड्रो पावर इन्डेक्स एउटा मात्रै राम्रोसँग बढेर बन्द भएको देखिन्छ र नेप्से घटिराखे पनि हाइड्रो पावर सब इन्डेक्स बढेको हुनाले तपाईँले ट्रेडको लागि चाहिँ हाइड्रो पावर सब इन्डेक्सलाई हेर्न सक्नुहुन्छ, जुन मैले हिजो पनि भनेको थिएँ। रिसेन्टली हाइड्रो पावर चाहिँ एकदम राम्रो बनेको छ है। तपाईँले नेप्सेको फर्मेसन बिग्रे पनि हाइड्रो पावरलाई हेर्नु होला भनेर मैले हिजोको प्रिभियस भिडियोमा भनेको थिएँ र आज पनि त्यही नै भन्दैछु। र नेप्से अब तपाईँको बिग्रिसकेको छ, लिक्विडिटी लिन माथि गएछ भने पनि तपाईँको 2684 भन्दा माथि सस्टेन सायद नहोला। यदि 2684 को जोनलाई ब्रेक गरेर सानो टाइम फ्रेममा 5 अथवा 15 मिनटमा हायर हाईको फर्मेसन बनाएर एउटा भ्यालिड करेक्सन आउँछ भने मात्रै 2740 पुग्ने देखिन्छ। अदरवाइज तपाईँको 2684 पुगेर तल नै आउने सम्भावना रह्यो, किनकि नेप्सेले हिजै अब तपाईँको सानो टाइम फ्रेममा बिग्रिसकेको थियो नेप्से। आज तपाईँको थप हिजो बिग्रेको कुरालाई चाहिँ आज नेप्सेले साथ दिँदै तल गएको छ र नेप्से अब केही टाइम साइडवेज जान सक्छ आरएसआई बेसिसबाट, किनकि नेप्सेको आरएसआई हिजो 39 दशमलव समथिङ कति थियो, 40 भन्दा माथि बसेको भए सायद एउटा मुभ आउन सक्छ भनेर हामी होप गर्न सक्थ्यौँ, जुन चाहिँ 37.82 मा आइपुगेको छ। र अब नेप्सेको आरएसआई 40बाट तल गइसकेपछि अब 30 आसपास नआएसम्म ब्याक हुने सम्भावना चाहिँ एकदम न्यून रहन्छ। आरएसआईको पोइन्ट अफ भ्यूबाट, आरएसआईको पोइन्ट अफ भ्यूबाट चाहिँ जब 40लाई ब्रेक गरेर डाउन हुन्छ तब चाहिँ कि त ऱ्यापिडली तपाईँको 30मा आउनु पर्यो, 30 आसपास 31 32 जतिमा आए पनि हुन्छ। 30 31 32को रेन्जमा नआएसम्म आरएसआई सायद ब्याक नहुन सक्छ, कि त तपाईँको आइतबार सबै सब इन्डेक्स चल्नु पर्यो। अब नेप्से नेपालको चाहिँ वान वे मार्केट भएको हुनाले यदि ब्याक भएको खण्डमा तपाईँको एभ्री सब इन्डेक्सले चाहिँ तपाईँको ब्याक भयो भने त्यही अनुसार पर्फर्म गर्न सक्छ। तर हामीले सब इन्डेक्समा यहाँ हेऱ्यौँ भने ब्याङ्किङ सब इन्डेक्सले एउटा नयाँ लो लगाउने कन्फर्म गरिसकेको छ, जुन यो एसएस प्रो सफ्टवेयर राम्रोसँग चलेको छैन र क्लिक गर्दा पनि अलिकति स्लो चलेको हुनाले चाहिँ मलाई यो आज अलिकति भिडियो बनाउनु पनि अप्ठ्यारो अप्ठ्यारो भए जस्तो भयो। जुन ब्याङ्किङ सब इन्डेक्स चाहिँ रिसेन्टली घटि नै राखेको छ र यसले नयाँ लो लगाउने कन्फर्म छ। अब एभ्री सब इन्डेक्स सबै तपाईँको डाउन ट्रेन्डमै हुँदै गर्दा एउटा हाइड्रो पावर मात्रै बढेर बन्द भएको छ र हाइड्रो पावरलाई नै तपाईँले हेर्न सक्नुहुन्छ अबको केही दिनमा, जुन म एउटा सायद भोलि तपाईँलाई एउटा नलेजेबल भिडियो बनाउन सक्छु। र आज नेप्सेको मात्र कुरा गरौँ। अब यो सब इन्डेक्स पनि राम्रोसँग खुलेन, यो नेप्से अल्फाको चार्ट पनि राम्रोसँग नखुलेको हुनाले मैले आज कुनै पनि सब इन्डेक्सको बारेमा बोलिनँ। र यो हप्ता 4 दिन मात्रै छ, भोलि तपाईँको नेसनल होलिडे, भोलि चाहिँ मजदुर दिवस भएको हुनाले बन्द भएको हुनाले नेप्सेलाई तपाईँले हेर्नुहोला आगामी दिनमा मैले भनेकै पोइन्टबाट ब्याक हुनसक्छ। र मार्केटमा एभ्री टाइम मैले भनेको छु, जब जब मास साइकोलोजी पोजिटिभ हुन्छ तब तब मार्केट घट्छ र जब जब मास साइकोलोजी नेगेटिभ हुन्छ तब तब मार्केट बढ्छ। त्यो भनेको एसएमसी स्मार्ट मनी कन्सेप्टले चाहिँ एभ्री टाइम प्ले गराउने गर्छ क्या। जब तपाईँको 100 जनामा 90 जनाले मार्केट बढ्छ भन्दा घट्ने हुन्छ र 100 जनामा 10 जनाले मार्केट अब चाहिँ घट्ने भयो बढ्दैन होला भन्दै गर्दा ठ्याक्कै उल्टो हुन्छ। त्यही भएर एभ्री टाइम तपाईँले चार्टलाई विश्वास गर्नुहुन्छ भने तपाईँले चार्टलाई नै फलो गर्नु पर्यो। चार्टले जे कुरा तपाईँलाई त्यहाँ देखाउँछ त्यही अनुसार चाहिँ तपाईँले डिसिजन गर्नुपर्ने हुन्छ। र बजारमा अनेक न्युज चलिरहेछ, हल्ला चलिरहेछ, एभ्री टाइम त्यो हल्लाले पिटिराखेको छ। तर नेप्सेको फर्मेसन बिग्रे पनि सब इन्डेक्स तपाईँको 13वटामा कुनै न कुनै सब इन्डेक्समा चाहिँ एउटा मुभ अथवा एउटा सानोतिनो र्याली अथवा बुल लागेको हुन्छ। जस्तै तपाईँले हेर्नुभयो भने नेप्से 3200बाट झर्दै गर्दा 1800-1900मा आइसकेर ब्याक हुँदै गर्दा होटेल सब इन्डेक्स एउटामा चाहिँ बुल बाँकी थियो, जुन त्यो टाइममा होटेल सब इन्डेक्स मात्रै बढेर बन्द हुन्थ्यो भने अहिले चाहिँ नेप्से घटिरहेछ र हाइड्रो पावर केही दिनदेखि बढ्न थालेछ। तपाईँलाई मैले के बुझाउन खोजेँ बुझ्नुभयो होला। त्यतिखेर घटिराख्दाखेरि होटेल बढाएको थियो, अहिले नेप्से घटिरहेछ तर हाइड्रो बढिरहेछ भनेपछि तपाईँले हेर्नुपर्ने सब इन्डेक्स के रहेछ? हाइड्रो पावर, जसको म भिडियो भोलि अथवा पर्सि बनाएर दिनेछु, जुन 3 दिन बिदा छ। मैले तपाईँलाई एउटा नलेजेबल भिडियो चाहिँ म भोलि अथवा पर्सि दिनेछु। आज नेप्सेको अपडेट यति नै, जति नै बोले पनि तपाईँको सकिँदैन। त्यसैले अरूको कुरा सुनेर बजारमा लगानी गर्नुभन्दा फुर्सदको टाइममा र तपाईँले त्यत्रो दुःख गरेर कमाएर ल्याएको पैसा चाहिँ अरूको लैलयमा फलानुले भनेको स्क्रिप्ट भनेर नलाग्नु होला। आफैले सम्झेर बुझेर जानेर मात्रै ट्रेड गर्नुहोस् अथवा लगानी गर्नुहोस् भन्न सुझाव दिँदै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। र आज अलि भिडियो ढिला आएको छ, जुन म अलिकति दिउँसो व्यस्तताको कारणले गर्दाखेरि, र यसको लागि म फेरि पनि एकचोटि क्षमा माग्दै यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।